म वडा अध्यक्ष, हामीसँग 4 जना सदस्यहरू हामी सँगै छौँ। अनि समाजसेवी वडावासीको छेउमा म वडा अध्यक्ष चाहिँ के भुइँ फोटो हो त? मैले चाहिँ के, मैले सुन्नु मेरो कुरा उहाँले भन्नु, मैले गत सालको चुनाव त्यो बजेट सिलिङमा त यतिसम्म भयो, 19 पल्टमा लगभग 11 पल्ट त उहाँले डिस्टर्ब गर्नुभएको छ। हामी ती खुद छौँ। निवर्तमान मेयर मान्य सांसद जीवित हुनुहुन्छ, कुर्सी बोकेर आएर त्यहाँ आक्रमण भएको छ, त्यो कसले देख्ने? के हो अश्लील, के हो असंवैधानिक, के हो अराजकता हामीले बुझेका छौँ। हामी दोहोरिएर आएको जनप्रतिनिधि, हामी पढ्दैछौँ, अझै हामी पास भएको छैनौँ। तपाईँहरूलाई हामीले बोलायौँ, हामी यहाँहरू माझमा छौँ। हामीले बोलेको कुराहरू जस्ताको त्यस्तै धरान लगायत संसारभरिका नेपाली दाजुभाइ धरानप्रति माया गर्नुहुनेसँग जोडिँदै हुनुहुन्छ। तसर्थ आदरणीय अनलाइन मिडिया लगायतका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद छ। जस्ताको त्यस्तै नबढाइकन नघटाइकन अगाडि लगाइदिनु होला। धरान तपाईँको पनि हो, हाम्रो सबैको। धरानप्रति सबैको उत्तिकै दायित्व छ, उत्तिकै माया रहेकै छ, रहनुपर्छ। समग्र कुरामा त्यो चाहिँ नि प्रेस विज्ञप्ति आफै बोल्छ, यहाँहरूको हात हातमा छ र आदरणीय 18 अध्यक्षज्यूले राखिसक्नु भएको छ, त्यहाँभित्र म छिर्न चाहिनँ। र यति मात्रै हामी बुझ्ने जिम्मेवारी छौँ। हामी दोहोरिएर आएका जम्मा 9 जना जस्तो वडा अध्यक्ष छौँ, कार्यकारी सदस्य हुनुहुन्छ, नयाँ पनि छौँ। नयाँ भए तापनि धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धरानप्रति माया गर्नुहुने, समाजसेवी परिवर्तनको लागि लगिरहनु हुने, लडिरहनु हुने आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले हामी टिम हो, टिमको नेतृत्व अहिले कार्यवाहक नगर प्रमुखज्यूले गर्नुभएको छ। हामी उहाँलाई आदर गर्छौँ। अघि कुरा आइसकेको छ, उहाँसँग हाम्रो फरक मत केही पनि छैन। धरान उहाँको मात्रै होइन, मेरो मात्रै होइन, सबैको हो। हामी जनप्रतिनिधि 5 वर्षको लागि आएका छौँ। जनताले म्यान्डेट दिएर आएकोमा कथा कथैबाट कार्यवाहक नगर प्रमुख हुनुभएको छ। उहाँ गत सालसम्म उपमेयर हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 227 अनुसार उहाँ न्यायपालिकाको न्यायाधीश हुनुहुन्छ। उहाँको कार्यकुशलता कस्तो भए उहाँले भोलि तपाईँले अडिट गर्नुहुनेछ। र अहिले यो एक वर्षको अन्तरालको यात्रामा हाम्रो नेतृत्व गर्दा यो बजेट पहिलो उहाँको चाहिँ अध्यक्षतामा बन्दैछ। बन्ने क्रममा हिजो नगरसभा समिति तयार भएको थियो। अघि आदरणीय अध्यक्षले भन्नुभएको छ, विषयगत समितिमा नेपालको 753 तह, सङ्घीय सरकार र प्रदेशको 7वटा तहमा सरकारमा त्यो 5वटा विषयको समिति र प्रवक्ता 6वटा समिति हो। तदनुसार त्यहाँ मन्त्रालय मन्त्री नै हुन्छ प्रदेश र सङ्घमा भने यहाँ चाहिँ विषयगत समितिको संयोजक गर्नुहुन्छ, त्यो टिम हुन्छ। सीमा निर्धारण तथा स्रोत, सीमा तथा स्रोत निर्धारणको समितिको त्यसको समितिमा हामी हिजो 74 देखि छौँ। एकजना सूर्य भट्टराई मनोज हुनुहुन्न, बाँकी हामी निरन्तर आदरणीय अध्यक्ष 18को। र हामीले धरानको बजेट कस्तो बनाउने, आम्दानी कसरी जुटाउने, भएका बजेट कसरी खर्च गर्ने, सङ्घबाट सशर्त निशर्तलाई कसरी कार्यान्वयन गर्ने भन्नेमा हामी पढ्दैछौँ र केही पढेका छौँ, पढ्दैछौँ। यो क्रममा 10औँ वर्षको बजेट बन्नेमा हामी अगाडि बढिरहेको अवस्थामा 5वटा विषयको समिति, एउटा प्रवक्ता छुट्टै छ। 5वटा विषयको समितिमा छुट्टिने बजेट सीमा समितिबाट हामीले छुट्याएको बजेटहरू झन्डै झन्डै 22 करोडको हाराहारीमा त्यो समितिबाट लाई तोकिएको बजेटको ब्रेकडाउन गर्ने अधिकार उहाँहरूको हुन्छ। त्यो सिस्टम प्रक्रिया विधि नै त्यही छ। सरकार हो, सरकार भइसकेपछि यो वेलफेयर सोसाइटी सामाजिक संस्था होइन, तर धरानको नेतृत्व गर्ने आदरणीय नगर प्रमुखहरू चाहिँ के हो पढ्न धेरै पढिसकेको कि पढ्न नचाहेको, संविधान पढ्नुपर्छ, स्थानीय सरकार सञ्चालन ऐनमा आफ्नो काम कर्तव्य अधिकार के छ पढ्नुपर्ने, त्यो कता बिर्सिएको हो कि बिर्सनु हुँदैन, फेरि उहाँहरू दोहोरिएर तेरेर पढ्नु होला, अनि मात्रै पास होइन्छ। त्यसमा चाहिँ विषयगत समितिमा समिति हुन्छ, समितिकोले त्यो सीमामा छुट्टिएको तोकेको बजेट चाहिँ जस्तै आर्थिक विकास समितिमा 5 करोड 80 लाख रुपियाँ, 5 करोड 80 लाख रुपियाँ बजेट छुट्टिँदाखेरि त्यो बजेटको ब्रेकडाउन गर्ने उहाँहरूको नैसर्गिक अधिकार हो। त्यसलाई नगर प्रमुख र हामी सीमा समिति हस्तक्षेप गर्नु हुँदैन। किन सरकार हो, सरकारले सरकारको नेतृत्व गर्ने त्यहाँ समन्वय गर्ने हो। कुरा राख्नु सक्छ उहाँहरूले, ब्रेकडाउन गर्नु सक्छ। कुरा अघि प्रतिवेदन यहाँ के अरे प्रेस विज्ञप्तिमा आएको छ कि पर्यटनहरूको निमित्त, पर्यटकीय सहरको निमित्त, त्यो गन्तव्यता पुग्नलाई त्यो त मापदण्ड पुरा गर्नको निमित्त बजेटको ब्रेकडाउन गर्नुपर्छ। गर्दा केही तलमाथि भएको छ। हामी छलफलमा बस्यौँ, छलफल बहस गर्दा गर्दै केही विषयको मात्रै अरू कुरा मिलिसकेको थियो, पूर्वाधारको मिलेको थियो, सामाजिकको मिलेको थियो, सुशासनको लगभग मिलेको थियो, अनि त्यही वन वातावरण मिलिसकेको थियो।
एउटा आर्थिक विकास समितिमा चाहिँ मात्रै त्यो सहकारीको कुरा आएको छ। सहकारी कुरा चाहिँ हामीले त्यस विज्ञप्तिमा उल्लेख गरेकै छौँ। सहकारीमा नयाँ कुरा हो, नयाँ कुरा अहिले नेपालको संविधान त चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र नियमावली 2075-74 को ऐनमा भन्दा फरक ढङ्गले 2082मा सहकारी प्राधिकरण भएर अहिले छुट्टै सङ्घीय सरकारमा बनिएको छ। यो हरेक चाहिँ 753 तहमै त्यो एउटा प्राधिकरण नियुक्ति हुनेवाला छ, जसमध्ये प्रदेशमा कोशी प्रदेशमा त्यो नियुक्ति भइवरी काम सुरु भइसकेको छ। प्रदेश स्तरले दर्ता भएको सहकारी जोखिमहरूलाई त्यसलाई व्यवस्थापन गर्नको निमित्त त्यो प्राधिकरणको ऐनभित्र रहेर एउटा न्यायाधीश वा न्यायाधीश सरहको अधिकार अनि चार्टर एकाउन्टेन्ट सरहको अधिकार होला चाहिँ अनुभव भएका त्यस्तो चाहिँ म्याच्योर मान्छेको एउटा समिति बन्छ, कार्यालय रहन्छ। कार्यालय रहेपछि त्यसले नियमावली अनुसारको ऐन 2075 सहकारी नियमावली बनेको छैन, बन्ने तर्खरमा छ, कार्यविधि बन्छ अनि मात्रै विधि प्रक्रिया अनुसार त्यो समितिले काम गरेर अनि कसरी लाने, पैसा बाँड्नु पाइँदैन। जनताले कर तिरेको पैसा कहीँ कतै त्यत्तिको हचुवा ढङ्गले बाँड्नु पाइँदैन। त्यसो हुँदाखेरि हामीले खर्च गरेको सिद्धान्त त खर्च गरेको पैसालाई आन्तरिक लेखा समिति र महालेखा परीक्षकबाट यहाँ चाहिँ अडिट हुन्छ। अडिट हुँदाखेरि एउटा सूत्र सिस्टमभन्दा फरक भयो भने बेरजो निक्लिन्छ। त्यसो हुँदा भोलि गएर त्यसलाई विधि प्रक्रिया खर्च गर्ने क्रममा यो धेरै पनि हुन्छ होला। हामीले कुरा उठाएकै सीमामा ठिक छ, बजेट छुट्यौँ भन्नुभयो, आवश्यकतालाई महसुस गरेर आर्थिक विकास समितिबाट चाहिँ उहाँलाई आवश्यक पर्ने 2 करोड रुपियाँ उहाँले खर्च छुट्याउनु भएको छ, त्यो घरमा लानु भएको छैन। धरानकै नगर प्रमुखको चाहिँ हैसियत बढ्ने गरी त्यहाँ ब्रेकडाउन आएको छ, अब म गर्दिनँ भन्नुभयो। हामी बस्यौँ, छलफल गऱ्यौँ, गरौँ ल 1 करोडसम्म मिलाउँ भन्दा उहाँ एक पैसा नमिलाउने भनिसकेपछि अभिभावकले आफ्नो परिवार आफूको समुदायको चाहिँ नेतृत्व गरिरहँदाखेरि समुदायको कुरा नसुन्ने बित्तिकै के हुन्छ भन्दा त्यो समस्या आएको हो। समस्या आएको त्यत्रो ठुलो जुन प्रकारले हामीप्रति आक्षेप आएको छ अध्यक्षज्यू र मलाई दुईजनालाई अश्लील शब्द जुन प्रयोग भएको छ, के हो अश्लील, के हो असंवैधानिक, के हो अराजकता हामीले बुझेका छौँ। हामी दोहोरिएर आएको जनप्रतिनिधि, हामी पढ्दैछौँ, अझै हामी पास भएको छैनौँ। हाम्रो रिजल्ट अब अन्तिममा चाहिने चुनाव ताकामा अडिट गर्ने लेखा परीक्षकमा जनताले मूल्याङ्कन गर्ने हो। अहिले ह्वात्तै हामी पास भएर आएको माथि उफ्रेर गएको छैनौँ। त्यो शब्द हामी बुझ्छौँ र हामी त्यो शब्द उच्चारण गरेको छैनौँ। अचानक घरमा पुगेपछि चाहिँ घरभित्र छलफल योभन्दा अघि अध्यक्षजीले भन्नुभयो गत सालको चुनाव त्यो बजेट सिलिङमा त यतिसम्म भयो, 19 पल्टमा लगभग 11 पल्ट त उहाँले डिस्टर्ब गर्नुभएको छ। हामी ती खुद छौँ। निवर्तमान मेयर मान्य सांसद जीवित हुनुहुन्छ, कुर्सी बोकेर आएर त्यहाँ आक्रमण भएको छ, त्यो कसले देख्ने? मैले त्यतिखेर भने लाइभ, अब यो भित्र लाइभ ल्याउनुहोस्, त्यतिसम्म पनि कुरा गरिरहेको छ। तर त्यतिखेर त्यो निवर्तमान मेयर धेरै कहाँ कहाँ पानी जस्तो सतह सङ्लो हुनुहुन्छ योभन्दा हेर्दाखेरि, यो अहिले हेर्दाखेरि। त्यसो हुँदा त्यो दुःख हामीले 5जना मेयर कार्यवाहकसहित 5जना मेयरको भोगै हामी छौँ अहिले, हामी नै हौँ। त्यसो हुँदा हामी कहिले पनि अराजक, अश्लील, असंवैधानिक, अपशब्द भन्ने हिजो जुन शब्द सुन्यो त्यो हाम्रो लागि पाच्य हुँदैन। त्यो जसले त्यो कुरा उठाउँछ त्यो मान्छेले नै अपशब्द बोल्छ, उसले नै अश्लील बोल्छ, उसले आचरण त्यसो गरे उहाँले। उहाँ हाम्रो अभिभावकको उमेरमा तलमाथि भए तापनि अभिभावक भइसकेपछि अभिभावक राइट पर्सन हुनुपर्छ, अनि मात्रै आफ्नो नेतृत्वमा आफूसँग रहेकोहरू राइट हुन्छ भन्ने कुरा तपाईँ आदरणीय पत्रकारहरूलाई सबैलाई थाहा छ। हाम्रो घरभित्र पनि अभिभावकको भूमिका निर्वाह गर्छौँ भने घरमा अराजक गरियो, अश्लील बोलियो, असंवैधानिक शब्दहरू बोल्दा के हुन्छ भन्दा कारवाही हुन्छ। र त्यति कुरा हामीले बुझेका छौँ। हामीप्रतिको त्यो आक्रोश हो। उहाँले त्यो के हो अब जित्नु पाउनु भएन र त्यो शब्द प्रयोग गर्नुभएको त्यो हामी जान्दैछौँ। उहाँले त्यो फिर्ता लिनुहुनेछ, नत्र भने जुन अहिले भाइरल हामीलाई बनाइएको छ त्यो प्रति हामी उहाँलाई त्यो बोली सच्याउन अनुरोध गर्छौँ। किनभने हिजोकै दिन मात्रै होइन नि त, नगरसभा त गर्नुपर्छ, आगामी दिनमा नगरसभा नगरी हुँदैन। है कुरा आयो, 26 करोडभन्दा माथि बजेट उहाँले खर्च गर्नु जरुरी छ, उहाँ लागिरहनु भएको छ। यतिसम्म विकराल छ हामीलाई कि नगरपालिकाको महाशाखाहरू दोस्रो महाशाखाबाट खर्च छुटिँदाखेरि खर्च अहिले वडामा वास्तवमा रोइलो छ। वडामा गएको 82-83 को बजेटहरू वडामा गएको छैन। अब यो पैसा पनि अहिले जानी जानी हामीले आम्दानीको स्रोत बढाउँ भएर अध्यक्ष हामी हो, धरानी किचनमा 4 पल्ट बसेका छौँ, त्यसमा डिस्कस भएको छ, बढाउँ खोलाहरू चाहिँ नि माथि आइसक्यो, विपद त्यसले चाहिँ नि भोलि विपद ल्याउँछ, उहाँ नमान्ने, नमान्दै नमान्दै 4 पल्ट बैठक त्यतिकै सकिएर अनि बल्ल सिलिङको सुरु गर्यो, सीमाको सुरु गर्यो। त्यसो हुँदा त्यहाँ पनि स्रोत बढाउँ आम्दानी भन्दा बद्नै नमान्ने, हुँदैन हुँदैन हुँदैन। अब हुँदैन भने के हुन्छ? यो हात यसो गर्दा के हुन्छ? यो हातमा केही छैन, यसो गर्ने दिन हो आज। गणतन्त्रको अर्थ के हो, मूल्य मर्म के भन्दा हात यसो गर्नुपर्छ, यसो गर्यो भने केही घटना हुन्छ। अनि उहाँले त्यो स्रोत पनि बढाउनु हुँदैन भन्ने, अनि यो विषयको समितिमा गएको पैसा पनि विषयको समितिको सदस्यहरूले, वडा अध्यक्ष कार्यपालिका सदस्यहरूले यसो गरौँ त्यो पनि हुँदैन भन्ने। त्यस्तो मान्छेले म वडा अध्यक्षले हामीसँग 4 जना सदस्यहरू भएको हाम्रो टिम छ, त्यहाँ पनि हाम्रो टिम हुँदैन भन्यौँ भने उहाँले हुँदैन भन्दा हुन्छ के त भन्दा हामी कसरी मिलाएर आएका छौँ? ठ्याक्कै त्यही हो। 29 जनामा उहाँले नेतृत्व गर्नुभएको छ, एकजना हुनु 28 जनामा उहाँले नेतृत्व गर्नुभएको छ। त्यो गर्दा सहज सरल समन्वय सद्भावपूर्ण यात्रा गर्नको निमित्त कसको भूमिका भन्दा नगर प्रमुख। नगर प्रमुख हाम्रो अभिभावक, जे बोल्नुभयो हिजो त्यो उहाँ आत्तिएर मातिएर गर्नुभएको छ। उहाँलाई मातिन आत्तिन पातिन जरुरी छैन। अझै पनि उहाँको कार्यकाल मलाई लाग्छ चुनाव हाम्रो सैद्धान्तिक हिसाबले जेठमा चुनाव हुनसक्छ, वैशाख जेठमा, तर मङ्सिरमै चुनाव हुने सम्भावना बढी छ। यो हिसाबले म हात जोड्छु नेपाल सरकारसँग, सङ्घीय सरकारसँग, चुनाव छिटो गर्नु पर्यो धरानलाई चुनाव छिटो गर्नु पर्यो। यो हिसाबले व्यतिथि र सिस्टम विपरीत ढङ्गले जाँदाखेरि धरानी जनता अनिर्णयको बन्दी हुँदैछ। हामी आक्षेप खाँदैछौँ गल्ती गर्ने एउटाले।
तपाईँले अलिकति लाउनु भयो कि मैले थोरै एउटा आरोप लागेको छ नि त, तपाईँहरूले सुकुम्बासी समस्याको लागि त्यसपछि यो सहकारी पेटको लागि बजेट छुट्याउनु चाहिँ दिनु भएन, सुकुम्बासी समस्याप्रति हुनु भएन, तपाईँहरूले एउटा खोला लाउन मात्रै जोड गर्नुभयो, अरू बजेट चाहिँ तत्त जो जो उसमा प्रमुखले विनियोजन गरौँ भन्दा तपाईँले मान्नु भएन भने चाहिँ विशेष गरी सहकारी अनि सुकुम्बासीको विषयमा तपाईँहरूले दिनु भएन भन्ने आरोप छ नि उहाँको।
त्यसले गर्दा मैले चाहिँ भने समग्रमा त्यो भनाइ चाहिँ भनाइ भन्यो नि अघि भन्यो, हामीलाई अश्लील जुन शब्द भन्यो नि, ठ्याक्कै त्यो कुरा त्यही हो। सुकुम्बासी त 2039 सालदेखि म बसेको सुकुम्बासी, मलाई यहाँ टाउकोमा सुकुम्बासी लेखेर हिँडेको छु नि, हेर्न मलाई त्यो कसले नचिन्ने। म हो तिनको छाप्रा र खरको छाना बस्ने मान्छे, म आज यहाँ आएको छु भने म जतिको चाहिँ सुकुम्बासीको मार्मिक कथा र समस्या लिएर जाने को छ त भने सुकुम्बासी भनेर राजनीति हिसाबले बजेट बाँड्न पाइँदैन सरकारको बजेट। सुकुम्बासीलाई आज 2083 साल जेठ 11 गतेको नेपाल सरकार गरेको निर्णय बनाएको कार्यविधि के बोल्छ भन्दा सबै 753 तहका सुकुम्बासीहरूको रेकर्ड हिजो आयोगले गराएको डेटा तयार गरेकोले एक्सेल सफ्टवेयरमा इन्ट्री गरेर 2083 सालको असार 29 गतेसम्ममा सफ्टवेयरमा हाल भनेर हामी त हालिसकेका छौँ। कुन कुन वार्डका छुटेका छ त्यसमा 66वटा स्थानीय तहमध्ये सुनसरीको गढी गाउँपालिका एउटा हो, उहाँ अपडेट हुँदैछ। बाँकी हाम्रा चाहिने सुनसरीका 11वटा तहहरू अपडेट भएर एक्सेल सफ्टवेयरमा गएर प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधानको लागि 2 जना कर्मचारी तयार भएको छ। आवश्यकता अनुसार कार्यविधि आफै बोल्छ। यी करार कर्मचारी नियुक्ति गरेर सुकुम्बासीको धनी पूर्जा वितरणलाई एक्सेल सफ्टवेयरमा गइसकेका 3 प्रकारको सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवैध बसोबासी, त्यसलाई राज्यले सम्बोधन गरिरहेको छ, कार्यविधि बोलिरहेको छ। 76 सालको वैज्ञानिक भूमिहीन, 79को नियमावली र 2083को मापदण्ड अनुसार आज सुकुम्बासी व्यवस्था हुँदैछ। त्यस कारणले खर्च किन गर्नु पर्यो? ठिक छ, गर्नु पर्यो भने मैले उहाँलाई भनेको छु, यो धरान महानगरपालिकामा 2075 साल जेठ 1 गते अविभाजित सुकुम्बासी बसोबास व्यवस्थापनको लागि समिति बनिएको छ, एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिमा 11 सदस्य हुन्छ, कार्यपालिका सदस्य संयोजक हुने गरी त्यसले सुकुम्बासीको व्यवस्थापन हिजो काम गर्यो 5 वर्ष। अहिले 5 वर्षको यात्रामा त्यो समिति एक्टिभ हुँदैन, अनि पैसा किन खर्च गर्ने भन्दाखेरि यत्रो पैसा चाहिँदैन होला, अहिले त सरकार आफै लागिरहेको छ। प्रमुख जिल्ला अधिकारी र वन कार्यालय जिल्ला वनको प्रमुख, डिभिजन प्रमुख सदस्य रहने गरी 3 सदस्य समितिले काम गर्न थालिसकेका छन्, हामीले भनेकै हो। त्यसो हुँदा खर्च राख्नुभन्दा हाम्रो त्यत्रो आपत्ति होइन। सुशासन समितिमा जाँदा सुशासनले ब्रेकडाउन गरे हो, दिएन भन्ने उहाँको आक्षेप मात्रै हो। त्यो सस्तो लोकप्रियता, कसलाई भोट दिँदा कसले व्यवस्थापन गर्छ सुकुम्बासीको, सहकारीको, धरानी जनताको सामाजिक रूपान्तरको निमित्त सबै नागरिकको सद्भावपूर्ण यात्रा गर्छ, धरानले बुझिसकेको छ। अब ढाँट्न र छलाङ मार्न पाइँदैन। अब गणतन्त्रको व्यवस्थापन आज 10 वर्ष पुरा गरिसकेका छ। त्यस कारणले सस्तो लोकप्रियतामा कसैले आक्षेप लगाउने काम गलत हो, सरासर गलत। हजुर,
सहकारी
सहकारीको कुरा मैले अघि भने
के हो तपाईँहरूको?
सहकारी कुरा मैले के गरेँ भने त्यो प्रेस विज्ञप्तिमा आफै बोल्छ।
एकछिन, यो त सबै
सहकारीको सन्दर्भमा मैले अघि भने तपाईँहरूलाई पटक पटक यो कुरा राख्नुभन्दा पनि सहकारीको पैसा वितरण गर्न राज्यले हल्कासँग दिनु मान्दैन। सहकारी धरानमा रहेका सहकारीको लागि सम्बोधन गर्नुपर्छ। दुईवटा सहकारीलाई सङ्कटग्रस्त घोषणा धरान महानगरपालिकाको अघिल्लो चाहिने नगर प्रमुखको पालामा भइसकेका छ। त्यस्तो सहकारी सङ्कटग्रस्त घोषणा भइसकेकालाई अहिले एउटाको 14 अरब, एउटाको चाहिँ नि 1 अरब 18 करोडभन्दा बढी, तर त्यो यथार्थमा त्यो 1 अरब 18 करोडभन्दा बढीको सहकारीको सङ्कटग्रस्तको यथार्थ सहकारीको 2 करोड 39 लाख मात्रै हो। अनि बाँकी अरू पैसा कहाँबाट गयो? अनि त्यो जुन 14 अरबभित्र रहेको सहकारीको सङ्कटग्रस्तको 88 करोडभन्दा बराबरको मात्रै सहकारीको छ भने अरू पैसा कहाँ, कसरी वितरण गर्नु? त्यसको मापदण्ड बनाउनु पर्छ। अघि मैले भने त्यसलाई सहकारीलाई सम्बोधन भएको छ स्थानीय सरकारबाट, नगरेको होइन। प्रस्ताव आयो 5 करोड, ब्रेकडाउनमा केही आएको छ 2-3 करोड 4 करोड रहँदाखेरि अहिले प्रारम्भिक चरणमा हुन्छ। त्यहाँ न्यायाधीश रहको सोच रहको अधिकार प्राप्त विज्ञ अध्यक्ष, चार्टर एकाउन्टेन्ट बराबरको वा चाहिँ उपसचिव लेभलको सदस्य सचिव रहने गरी समिति बनेर समितिले अनि त्यसको सहकारी ऐन 2075 अनि नियमावली बनेको छैन, बन्दैछ, कार्यविधि बनाउने हो, अनि सिस्टम प्रक्रिया अनुसार अब लगानी गरेको सहकारीले कति लगानी गरेको छ, कति उठ्नुपर्ने छ, उसको सबै रेकर्डहरू त्यो समिति मार्फत सङ्कलन गरेर अनि कसरी दिने प्रक्रिया त्यहाँबाट मिलाउँछ।
निकाल न।
किनभने अघि भने महालेखा परीक्षक र आन्तरिक समितिले भोलि बेर्जो निकाल्दाखेरि कसले तिर्ने, त्यतिकै त सकिँदैन, जवाबदेही त हाम्रो पनि हुन्छ। त्यहाँदेखि दिने हो, सहकारीले हामीले सम्बोधन गर्नलाई कन्जुसाइ गरेको छैन। पैसो ऐतिहासिक यो नमुनाको रूपमा योपल्ट हामीले 5 करोड छुट्याएकोमा ब्रेकडाउन गएर र 3 देखि 4 करोडसम्म हराउँदैछ, त्यसलाई काम गर्न सक्नु पर्यो। अहिले बजेट छुट्याउने अनि काम गर्न नसकेर फिस भएर जानु हुँदैन, बोलेपछि पुरा गर्नुपर्छ भन्ने कुरा हो।
अब एउटा कुरा, यो पछिल्लो निर्वाचित यहाँहरू भएर आइसके पछाडि धरानको यो कन्टेस्टमा यो नगरसभा चाहिँ सहजले किन भइरहेको छैन, यो के समस्या हो चाहिँ भन्नु।
लामो नगरौँ अब।
त्यसमा यो मैले सर्टकटमा भने, यहाँहरू मिडियाकर्मी, यहाँ सुन्नु, यहाँहरू मिडियाकर्मी, यहाँहरूले मोबाइल त्यो क्यामेरा समाउँदाखेरि खिच्ने गरेर रेकर्ड आउने गरी तपाईँहरूसँग अनुभव भएकोले राम्रै आउँछ, होइन भने त्यो खिच्नको लागि मात्रै खिच्ने र भ्युजको लागि मात्रै गर्ने त्यस्तो पनि छ नि, त्यसो गर्नु हुँदैन।
यो यसको हल अब
स्थानीय सरकार भने सरकार हो। नेपालमा 761 सरकार हुँदा नेपालको संविधानको अनुसूची 8-9वटा भित्रमा के छ भन्दा अनुसूची 5 को सरकार सङ्घीय सरकार, 6 को प्रदेश, 8 को स्थानीय सरकार हो। स्थानीय सरकार भइसकेपछि स्थानीय सरकार सञ्चालन ऐनमा नगर प्रमुख र उपप्रमुखले वडा अध्यक्षले गर्नुपर्ने काम कतिपय व्याख्या त्यो पढ्नु पर्यो। पढ्दै नपढिकन भाषण गरेर सस्तो लोकप्रियतामा कहीँ बत्ती बाल्न गएर अनि डोजरमा चढेर अनि जेसिबी लगाएर हाँ र हुँ गरे भरमा जित्दा यो गति भयो। अनुभव पढेको दक्ष चाहिन्छ। अनि उसले संविधान त हरेक वैशाख 10 गते चाहिने राजस्व परामर्श समितिको उपमेयरको संयोजनमा राज्यले संविधान व्यवस्था गरिरहेको छ। राजस्व परामर्श समितिले समन्वय गर्छ अनि तयार गर्छ, बहस सुरु गर्छ, असार 10 गते बजेट प्रारम्भिकरणको अगाडि बढाउँछ। त्यो विज्ञ, अनुभवी र सिस्टम प्रक्रिया बुझेको, संविधानको मूल्यमा बुझेको नगर प्रमुख, उपप्रमुख र त्यस जनप्रतिनिधि भए पनि धरानमा सायद असार 9 गते नै घोषणा हुन्छ। यति राखेँ मैले।
के छ?
अबको नगरसभा चाहिँ कहिले हुन्छ त?
अनि फुक्न सजिलो फुक्छ, किनभने नगर प्रमुख भएर बस्दाखेरि म वडा अध्यक्ष, हामीसँग 4 जना सदस्यहरू हामी सँगै छौँ, अनि समाजसेवी वडावासीको छेउमा म वडा अध्यक्ष चाहिँ के भुइँ फोटो हो त?
कसरी पुगिन्छ यो?
मैले चाहिँ के, मैले सुन्नु सुन्नु मेरो कुरा उहाँले भन्नु, मैले जे गर्दा हुन्छ हुँदैन नि त। नगर प्रमुख वडा अध्यक्ष भनेको संविधानले कार्यकारी अधिकार दिएको छ, त्यो कार्यकारी अधिकार दिएको वडा अध्यक्ष घमण्डको साथ अगाडि बढ्यो भने दुर्घटना हुन्छ। त्यसकारण वडा सदस्यज्यूहरूले हात जोडेर हामीले हरेक बजेट प्रक्रिया बैठक बस्दा त्यो ढङ्गले अगाडि जाँदा सफल होइँदो रहेछ। यो पनि ट्याक्कै त्यही हो। नगर प्रमुखज्यूले हामीले के बिगारेका छौँ र? हिजो उहाँले सुन्नुभयो, हाम्रो कुरा आयो अघि, उहाँले अश्लील बोल्यो भने हामीले बोलेको छैन, उहाँले बोलेको छ भने रेकर्ड के छ? प्रमाण देखाउनु पर्यो।
चाहिँ अब बटम लाइन चाहिँ के हो?
सुन्नु सुन्नु, मैले भने प्रमाण छैन, एक अर्कामा हिलो छ्यापाछ्याप गरेर आफ्नो स्वार्थ पुरा गरेन भएन भन्ने बित्तिकै सार्नु सकिँदैन। नगरसभा हुन्छ, यहाँहरू आदरणीय मिडियाकर्मीज्यूले समन्वय गरिदिनु होला।
धरान अनिर्णयको बन्दी गर्नु हुँदैन। हटली यो यसले यसो भन्छ कि उसले उसो भन्छ, भ्युजको लागि नगर्नु होला, न्युजको लागि गर्नुहोस्।
ल सकिन्छ।
यथार्थ धरानलाई बचाउनुपर्छ, नगरसभा हुन्छ, गर्नुपर्छ, हामी लागेको।
ल सम्पूर्णलाई पुनः एकपल्ट धन्यवाद सहित यो आजको पत्रकार सम्मेलन यहीँ समापन हुँदैछ। धन्यवाद।